यो सांसद भन्ने पदलाई चाहिँ नि ढ्याप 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 गरेर पास गर्ने, त्यो अध्यादेशले सहकारी पीडितको हालको समस्या समाधान गर्दैन।
यसलाई धेरै स्टन्टबाजी पनि भन्छन् नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
शिक्षकहरूले 7 महिनासम्म पनि तलब नपाएर हामीले कसरी पढाउने भनेर विद्यालयको चाबी सिडिओ साहबलाई दिएर अब हामी पढाउँदैनौँ भनेर बसेका छौँ। म एउटा कुरा मात्रै थप्छु, सांसदको काम एकदम मूलभूत रूपमा तिनवटा हुन्छ। हाम्रो न्याय प्रणालीमा थुप्रै सुधार चाहिन्छ। यसलाई मैले यसरी हेरेँ, हाम्रो सभापतिको मात्रै होइन, यहाँ त एउटा स्टेटस लेखेको भरमा थुनामा परेका छन्, साइबर क्राइमको अपराध चलाइदिएका छन्। मेरो नेपालको लागि म सांसद बनेको हो, मेरो नेपाली जनताको लागि म सांसद बनेको हो, होइन, म सरकारको लागि सांसद बनेको होइन।
किनकि तपाईँ एउटा आफै पूर्व शिक्षा मन्त्री भइसकेपछि बिना पिएसओको, बिना कुनै बडीगार्ड, सामान्य एउटा आम जनता जसरी तपाईँ बाटोमा हिँड्दै मान्छेहरूको गुनासो सुन्दै हुनुहुन्छ।
हामीले चुनेर पठाएको मान्छेहरू पदमा पुगिसकेपछि जनताभन्दा धेरै टाढा गयो भने त त्यसको औचित्य नै हुँदैन। जनतासँगै बस्नको लागि हामीले जनप्रतिनिधि नामै काफी छ, जनताको प्रतिनिधि। जुन तरिकाले यो अध्यादेशहरू आछ, स्पेसली भूमि सम्बन्धी होइन, यसमा चाहिँ नि तपाईँको जनताको आँखा, म सदन मात्र भन्दिनँ के, जनताको सदनमा पहुँच भनेकै तपाईँहरूको सांसद मार्फत हो नि।
भूमि सम्बन्धी
भनेपछि संसद छल्ने भनेको त जनताले त्यसलाई कुन दृष्टिले हेर्छ, त्यसको सही के हो, प्रोज कन्स हेर्न, त्यो पनि हेर्न नदिकन आएको यो प्रक्रिया चाहिँ नि नितान्त गलत छ।
सुरुमै क्षमा चाहन्छु, तपाईँ हिँड्दै गर्नु भइरहेको थियो, जनताको गुनासो सुन्दै हुनुहुन्थ्यो, म तपाईँलाई रोकेर यहाँ ल्याएँ। खासमा तपाईँ जनताको समस्या ग्राउन्ड लेभलबाट उठाएर सदनमा लग्ने तपाईँहरूको यो सोच जुन बोकेर हिँड्नुभएको छ, यस बिचमा तपाईँ पर्सा जिल्ला र बारामा आउनुभयो, के के गुनासो पाउनुभयो र जनताहरूको मेन मेन मुद्दा कुन कुन उठायो अहिले?
यो म तपाईँलाई क्याटेगोरीले भन्छु होइन। पहिला त धन्यवाद यो अवसर दिनुभयो तपाईँकोमा बोल्ने। मैले देखेको चाहिँ नि हामीले पर्सामा जाँदाखेरि जनताले एउटा पुल भत्केको थियो होइन, जसले बज्रमाई र उता वीरगन्ज जोड्छ होइन। त्यो पुल हामीले त्यसपछि डाइभर्जन बाटोबाट आयौँ। त्यहाँको जनताले के भन्यो भन्दाखेरि यो पहिला क्र्याक आउँदाखेरि हामीले भन्न गएको थियौँ होइन, 15 लाखमा एस्टिमेटमा त्यो क्र्याक मर्मत हुने थियो, केही गरेन।
अच्छा।
त्यसपछि त्यो भत्क्यो नै होइन, त्यसमा मोटरसाइकल बाहेक केही जाँदैन। त्यति बेला 15 लाख 10 महिना भयो। त्यसपछि यो डाइभर्जन बाटोमा चाहिँ नि 20 लाख खर्च गर्यो। हामी जुन बाटो गयौँ फर्केर जाँदाखेरि त्यो पनि माथि ड्याम खोलेकोले त्यो पनि बगायो। भनेपछि पुरा घुम्नुपर्ने भयो होइन। तपाईँ हामी हेल्दी मान्छेलाई त्यसको समय नाश भयो, पेट्रोलको खर्च भयो होइन, त्यो एउटा भयो होला। तर त्यसपछि हामी स्वास्थ्य चौकी गयौँ। स्वास्थ्य चौकीबाट यदि इमर्जेन्सी पेसेन्टलाई लानु पऱ्यो भने त त्यो त नेक्स्ट धेरै समय गयो नि त होइन। त्यो मिनेट, त्यो पेसेन्टको 1 मिनेट र अहिले एकदम हट्टाकट्टा मान्छेको 1 मिनट फरक हो नि त होइन।
फरक हुन्छ।
त्यो एउटा एकदम ठुलो समस्या। भनेपछि जनताले आवाज उठाउँदाखेरि पनि यो आवाज किन राइट ठिक ठाउँमा पुगिरहेको छैन र ठिक ठाउँमा नपुगेको हो कि पुगेर पनि सुनवाई नभएको हो, त्यो एउटा प्रश्न भयो।
यसो मैले तपाईँलाई रोकेँ है एकैछिन।
हजुर।
तपाईँ रास्वपाको एउटा ठाउँ छोडिदिएँ मैले, तपाईँ एउटा माननीय अहिले देशको लागि, त्यो क्षेत्रको पनि माननीयहरू हुनुहुन्छ, तर उहाँहरूको आँखा जाँदैन, जनताको समस्या बुझ्न खोज्नुहुन्न अथवा बुझेर पनि त्यसलाई पचाउनुहुन्छ, तर तपाईँ मात्र किन अर्कोको क्षेत्रमा आएर यो समस्या सुनेर उहाँहरूको माननीय हुनुहुन्न?
यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि सांसद यो गरिमामय पद हो, 275 जना छौँ, यो जनताको पद हो, देशले सृजना गरेको पद हो, यो दलको पद होइन। भनेपछि सारा नेपाली जनताको समस्या मैले सुन्नुपर्छ, यो पदले सुन्नुपर्छ। यसमा निर्वाचन क्षेत्र यो त्यो भन्ने हुँदैन।
तर सदाको लागि त त्यहाँको हुन्छ नि त माननीयज्यूहरू, सदाको लागि तपाईँ आउनुहुन्न, डेली आइदिने हेरिदिने।
त्यहाँबाट ठिक छ, त्यहाँबाट जित्नुभयो होइन, यो उहाँहरूको विषयमा मैले भनिनँ। तर सांसद जुन पद छ, अहिलेसम्म यो सांसद भन्ने पदलाई चाहिँ नि ढ्याप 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 गरेर पास गर्ने होइन, सरकार बनाउने ढलाउने त्यसमा मात्रै सीमित रह्यो जस्तो कि भनेर मलाई लाग्छ। सांसद भन्ने पद यदि हामीले वरीयतामा हेर्ने हो भने यो पदभन्दा माथि 100 जना नेपाल राज्यमा 100 जनाभन्दा बढी व्यक्तिहरू छैनन्। भनेपछि सांसद पद जान नसक्ने एउटा अफिस भनेको यो अख्तियार एउटा होला होइन।
होइन भने त सबै सरकारी निकायमा जान सक्छौँ, के छ समस्या बुझ्न सक्छौँ होइन। यति मात्र होइन रहेछ त्यहाँ त, त्यहाँ अर्को ठुलो समस्या 7 महिनादेखि कर्मचारीहरूले, शिक्षकहरूले, स्वास्थ्यकर्मीहरूले तलब नपाएको रहेछ। अनि विद्यार्थीहरू अब हामी शिक्षकहरूले 7 महिनासम्म पनि तलब नपाएर हामीले कसरी पढाउने भनेर विद्यालयको चाबी सिडिओ साहबलाई दिएर अब हामी पढाउँदैनौँ भनेर बसेका छौँ। 10 कक्षाको एक्जाम त नजिक आउन थाल्यो, अब हाम्रो बच्चाहरूको के त होइन। भनेपछि 7 महिनादेखि यो भइरहेछ भने त हामी सबैजना तातिनुपर्ने हो होइन। यो दुईटा दल, यो जता पनि दलतन्त्र छिरेर जनताको स्वार्थ भन्दा दलको स्वार्थ त माथि हुँदैन नि त होइन। यो पनि एउटा एकदम महत्त्वपूर्ण सन्देश छ होइन। त्यसैले जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, म यो जनताको मात्रै, यो निर्वाचन क्षेत्रको मात्र जनता होइन कि सारा सांसद, सङ्घको सांसद हो नि त होइन। भनेपछि सारा नेपालको जनप्रतिनिधि।
अब त यो मुख्यतः सांसदको काम भनेको नीति बनाइदिने, ऐन बनाइदिने। अब त त्यो पनि छलेर अहिलेको सरकारले सदनमा नलगिकन अध्यादेशहरू पास गरिरहेको छ, पास गरिसक्यो, 5वटामा 4वटा पास भइसक्यो, पाँचौँ पास भइसक्यो अस्ति पनि। यसलाई कसरी हेर्नुभएको छ?
म एउटा कुरा मात्रै थप्छु, सांसदको काम एकदम मूलभूत रूपमा तिनवटा हुन्छ। एउटा कानुन बनाउने हो होइन, जुन कानुनभित्र को अधीनमा रहेर तपाईँको कार्यपालिकाले काम गर्ने हो। दोस्रो, त्यो बनाएको कानुन अनुसार काम भइरहेछ कि छैन, हामीले बनाएको कानुनले, व्यवस्थापिकाले बनाएको कानुनले जनताको समस्या समाधान भएको छ कि छैन, त्यो खोज गरेर सरकारलाई जवाफदेही बनाउने पनि हो। यो जवाफदेहिताको पाटो हामी बिर्सिन्छौँ, त्यो एकदम हो। तेस्रो भनेको हाम्रो देशको स्रोत साधनको प्रपर युटिलाइजेसन, उपयुक्त पहिचान गरेर युटिलाइज भइरहेछ कि छैन, बालुवामा पानी खनाइरहेछौँ कि केही प्रगतिशील काममा लगाइरहेछौँ, यो तिनवटा कुरा चाहिँ नि हामीले जनतालाई बुझाइदिनुपर्छ। सांसदको काम यो पहिलो भयो। त्यसपछि दोस्रो तपाईँको प्रश्नमा आएँ, अध्यादेश, मिटर ब्याजको लागि अध्यादेश चाहियो भनेर र त्यो अध्यादेश सर्वसम्मतबाट पास भएको होइन। एकदमै अर्जेन्ट कुरामा सत्ता पक्ष प्रतिपक्ष केही भनिन्न, जनताको अनुहार मात्रै हेरिन्छ। तर जुन तरिकाले यो अध्यादेशहरू आछ, स्पेसली भूमि सम्बन्धी होइन, यसमा चाहिँ नि तपाईँको जनताको आँखा, म सदन मात्र भन्दिनँ कि जनताको सदनमा पहुँच भनेकै तपाईँहरूको सांसद मार्फत हो नि।
भूमि सम्बन्धी,
भनेपछि संसद छल्ने भनेको त जनताले त्यसलाई कुन दृष्टिले हेर्छ, त्यसको सही के हो, प्रोज कन्स हेर्न, त्यो पनि हेर्न नदिकन आएको यो प्रक्रिया चाहिँ नि नितान्त गलत छ। कतिवटा कुरा चाहिँ नि 80-81 को बजेटमा पनि आएको थियो, सूचना प्रविधिको लागि सहजीकरण गर्ने भनेर कानुन बन्यो, कार्यान्वयन भएन होइन। त्यसकारण हामीले फोकस गर्नुपर्ने चाहिँ नि कार्यान्वयन किन भइरहेको छैन, सरकारलाई यसमा जवाफदेही बनाउनु पर्नेछ।
भूमि सम्बन्धी जुन यो अध्यादेश आयो त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ अहिले?
त्यसको दफावारमा त हामीले सदनमा राख्ने नै छौँ। तपाईँले 5वटा भन्नुभयो, त्योभन्दा अगाडि एउटा सहकारीको समस्या समाधान गर्ने भनेर पनि अर्को पनि अध्यादेश आयो। त्यो अध्यादेशले सहकारी पीडितको हालको समस्या समाधान गर्दैन। त्यो प्राधिकरण भनेर बनायो, तर त्यो प्राधिकरण त ठ्याक्क यो सहकारी विकास बोर्ड खारेज गरेर प्राधिकरण राख्थ्यो। समस्याग्रस्त त्यो प्राधिकरणले अहिले पनि गर्न सक्दैन, त्यसमा कस्तो कर्मचारी जान्छ अहिले पनि थाहा छैन होइन। यसमा त विज्ञ कर्मचारी जानुपर्ने र सहकारी बचतकर्ता पीडितहरूको लागि हाम्रो बचत रकम कसरी र कहिले फिर्ता गर्ने भन्दाखेरि पुरानै प्रक्रियामा जाने सरकारको नीति देखिन्छ। भन्दाखेरि यो प्राधिकरणले गरेको निर्णय चाहिँ नि यो जिल्ला अदालत सरह हुन्छ, यसको पुनरावेदन उच्चमा हुन्छ भने, तर तपाईँले प्रक्रिया हेर्दै गएपछि समस्याग्रस्त भइसकेपछि त्यो समस्याग्रस्तको प्रक्रिया फेरि जिल्लाबाटै सुरु हुने रहेछ भनेपछि बचत रकम त फिर्ता आउने फेरि पनि देखिन। यो ओरिएन्टल र सिभिलको जस्तै मान्छे यो हाम्रो इच्छाराज तामाङजी उहाँ जेलमा हुनुहुन्छ, तर खै त बचत रकम फिर्ता भइरहेको छैन नि होइन। यही मिहिन लेभलको विश्लेषण हामीले भूमिकोमा, सुशासन ऐनकोमा धेरैवटामा गर्नेछौँ। यसमा सरकारले एकदम बठ्याइ हरेक पटक के गर्छ भन्दाखेरि अध्यादेश लाउँदाखेरि एउटा समूहलाई चाहिँ एकदम हाइलाइट गरेर ल्याइदिन्छ। सुशासनको अध्यादेशमा एउटा तेजा सम्बन्धी पनि कानुन परिमार्जन गर्नुभएको छ होइन। तर तेजाबको लागि त हाम्रो सांसद वृन्दावासिनी कन्साकारले गैर सरकारी विधेयकै दर्ता गर्नुभएको छ। यदि साँच्चै नै तेजाबमा परेका मान्छेहरूको टेक केयर गर्ने हो अथवा जलन तेजाबले मात्रै जलन हुने होइन, इलेक्ट्रिक करेन्टले पनि हुन्छ, त्यो समुदायको टेक केयर गर्ने हो भने त सांसद वृन्दावासिनी कन्साकारले दर्ता गर्नुभएको विधेयकमा पो छलफल चलाउनु पर्ने हो त होइन। यो बठ्याइ चाहिँ नि सरकारले गरेको पनि छ।
भनेपछि सबै श्रेय आफूले लिन खोजिरहेको पनि भन्न सकिन्छ।
यो मलाई कस्तो लाग्छ भन्दाखेरि हामीलाई चाहिँ नि यता हेर भनेर हेडलाइट देब्रे देखायो, दाहिनेतर्फ के गरिरहेछ के गरिरहेछ थाहा नदिने हिसाबले काम गरिरहेछ जस्तो लाग्छ।
जस्तै अहिलेको अवस्था के छ भने सरकार विरुद्ध बोल्नै नहुने, बोलेपछि कुनै न कुनै मुद्दा लगाएर, जस्तै तपाईँहरूको सभापति अहिले आफै खेप्दै हुनुहुन्छ मुद्दाहरू, दुई ठाउँबाट रिहा भएर पनि अब तेस्रो ठाउँमा पुग्नु भएको भैरवा, उहाँको अवस्था हेर्ने हो भने त तपाईँको लेखा समितिको संयोजक सभापति उहाँको श्रीमतीको बहसमा एउटा वकिल मात्र बहस गर्नुभयो। त्यस्तै तपाईँको भुटानी शरणार्थीको लागि वकिल जाने, बहस नगर्ने, साइन मात्र गर्ने भयो। त्यस्ता थुप्रो अन्य पनि छ जहाँ सरकारी वकिल बहस गर्न नमान्ने, बहस गरे पनि एकजनाले बहस गरेर सकाइदिने। तर तपाईँहरूको सभापतिलाई दिनको 11 जना 12 जना वकिल सरकारी वकिलले बहस गर्ने यो भइरहँदा तपाईँले यसलाई कसरी हेर्नुभएको छ? तपाईँलाई प्रतिशोध गर्दा यो प्रश्न भइसकेको छ अहिले, किनकि आफ्नो पार्टीभित्रका मान्छेलाई पर्दाखेरि सरकारी वकिल मात्र बहस गर्न नजाने, साइन गर्न मात्र जाने, तर तपाईँहरूलाई पर्दाखेरि 11 जना 12 जना 3 दिनसम्म लम्ब्याइदिने, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
हाम्रो न्याय प्रणालीमा थुप्रै सुधार चाहिन्छ। यसलाई मैले यसरी हेरेँ, हाम्रो सभापतिको मात्रै होइन, यहाँ त एउटा स्टेटस लेखेको भरमा थुनामा परेका छन्, साइबर क्राइमको अपराध चलाइदिएका छन्, होइन? कोही एउटा नागरिकले यो चित्त बुझेन भनेर कडा रूपमा प्रस्तुत हुनुभयो होला उहाँ, होइन? उहाँको शैली सबैलाई पाच्य नहोला, होइन? उहाँको कतिपय शैलीसँग म पनि असहमत हुने होला, तर उहाँलाई सबक सिकाउनको लागि पहिलो 5 दिन फेरि 5 दिन गर्दै यो त नागरिकले तिमी आवाज उठायो भने देख्लास् भनेर राज्यले त्यो त अभिभावकको कुरा नै होइन नि। अभिभावक त ग्रहण गर्ने भनेको नबोल, बोलिस् भने तँलाई देखाइदिउँला भन्ने त त्यो त दुश्मनको मात्रै हुन्छ। राज्य र जनताले एक आपसमा दुश्मनी साध्ने होइन, राज्यले जनतासँग नागरिकसँग दुश्मनी साध्ने होइन।
तपाईँहरूको सभापति यो अवस्थामा भइरहँदा पनि तपाईँलाई डर लाग्दैन? यसरी खुलम खुला हिँड्नु भइरहेको छ, जनताको समस्या उठाइदिनुहुन्छ, किनकि उहाँले पनि समस्या उठाउँदाखेरि उहाँको अवस्था यो छ, सिधा भन्ने हो भने तपाईँहरू पनि जनताको माझमा यसरी हिँडिराख्नु भएको छ, तपाईँलाई डर लाग्दैन? सरकारले तपाईँलाई प्रतिशोध साध्न सक्दैन?
सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। त्यो सोच्दैमा मेरो नेपालको लागि म सांसद बनेको हो, मेरो नेपाली जनताको लागि म सांसद बनेको हो, होइन? म सरकारको लागि सांसद बनेको होइन। त्यसकारण मलाई लाग्छ सही सत्यको चाहिँ नि पक्षमा ढिलो चाँडो जनता उभिन्छ नै, होइन? र सत्यले नै अन्त्यमा जित्छ। तर यो जुन प्रवृत्ति भइरहेको छ त्यसलाई तोड्नको लागि कसै न कसैले आवाज उठाउनै पर्छ, कसै न कसैले त्यो रिस्क जोखिम मोल्नु नै पर्छ। त्यो एक चरण पार गरिसकेपछि बल्ल हाम्रो देशमा यो अति दलीयकरण, जता पनि राजनीति छिर्या छ, जता पनि दल छिर्या छ, जनताको स्वार्थभन्दा माथि दलको स्वार्थ छिर्या भएको छ, त्यसलाई चिर्न सक्छौँ। त्यसपछि बल्ल नेपालमै सुशासन छ, नेपालमै मेहनत गर्यो भने कसैको झन्डा नबोकी मैले पनि प्रतिफल पाउँछु भन्ने त्यो अनुभूति दिलाउनको लागि यति जोखिम त मोल्नु नै पर्छ। यो हाम्रो देशको विकास हुन्छ भने यो त स्मल प्राइस टु पे।
जस्तै अहिले सामान्य एउटा मेयरलाई भेट्नको लागि हप्तो हप्तो कुर्नुपर्ने, समय लिनुपर्ने हुन्छ, तर तपाईँ जस्ता युवा सांसद, सिधा भाषामा रास्वपाका सांसदलाई सामान्य अहिले सडकमै भेटिन्छ। यसलाई जनताले कसरी हेरिरहेका छन्? तपाईँहरू भेटिरहँदा त्यसको प्रतिक्रिया कस्तो छ?
पहिला चाहिँ नि उहाँहरू एकदम अचम्मित मान्नुहुन्छ, होइन? त्यसपछि पछि चाहिँ नि आफ्नो कुराहरू राख्नुहुन्छ र उहाँले हौसला पनि प्रदान गर्नुभएको छ, यसरी नै जानुपर्छ, सुन्नुपर्छ।
किनकि तपाईँ एउटा आफै पूर्व शिक्षा मन्त्री भइसकेपछि बिना पिएसओको, बिना कुनै बडीगार्ड, सामान्य एउटा आम जनता जसरी तपाईँ बाटोमा हिँड्दै मान्छेहरूको गुनासो सुन्दै हुनुहुन्छ, यसलाई जनताले हेरिरहँदा त को आयो भने एकछिन हेर्छन्, ए माननीयज्यू पो हो भनेर बल चिन्दो रहेछन्। त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो हामीले एकदम सामान्यकरण गर्दै लानुपर्छ। हामीले चुनेर पठाएको मान्छेहरू पदमा पुगिसकेपछि जनताभन्दा धेरै टाढा गयो भने त त्यसको औचित्य नै हुँदैन। जनतासँगै बस्नको लागि हामीले जनप्रतिनिधि नामै काफी छ, जनताको प्रतिनिधि पठाएका हौँ। त्यसकारण यसलाई चाहिँ नि हामीले अब सामान्यकरण गर्दै लानुपर्छ र आफ्नो जनप्रतिनिधि चाहिँ नि आफ्नो पहुँचमा छ। मैले कसैलाई भन्छु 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 गरेर मात्र होइन कि जनप्रतिनिधि यतिकै हुन्छ त, हिँड्छ त बाटोमा भनेर त्यो चाहिँ बनाउनुपर्छ।
यसलाई धेरै स्टन्टबाजी पनि भन्छन् नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त पहिला नगरेको काम भएकोले धेरैजनालाई लाग्ने होला, तर यो सामान्यकरण हुनैपर्छ। जस्तो सुकै पदमा पुगे पनि यदि त्यो मान्छेले कसैको केही बिगारेको छैन, भ्रष्टाचार गरेको छैन, जनताको आक्रोश उसले बोकेको छैन भने ऊ डराउनु पर्दैन।
र जति जनप्रतिनिधिहरू जनतामा जान्छौँ त्यति जनताको बदलिदो निडको होइन, उहाँहरूको समस्याको जानकार भएर त्यसपछि पो समस्या समाधान गर्न सक्छौँ। टाढिएर बसेर त कसरी हुन्छ? सिंहदरबारमा बसेर मैले यहाँको समस्या बुझ्छु त बुझ्दिनँ नि। त्यो बाटो म गएँ पो मैले बुझेँ त त्यो पुल कति महत्त्वपूर्ण छ भनेर। त्यो चाहिँ गर्नै पर्छ। यसलाई ठुलो होइन, यसलाई सामान्य मानौँ, सबैजनासँग यो डिमान्ड गरौँ होइन। सांसद भनेको कोठाभित्र बसेर फोन घुमाउँदै बस्ने होइन, सांसद भनेको जनतासँगै बस्ने हो।
थोरै अब म रास्वपाको केही जिज्ञासाहरूसम्म त्यो अहिले बारामा तपाईँहरूको हुन त देशव्यापी रूपमा तपाईँहरूको सङ्गठन अहिले विस्तार भइरहेको छ। बारामा केही पालिकामा अहिले पनि विवाद भयो, समय नागिसकेपछि राति केही भनौँ ठुला आफ्ना नेताहरूको चलखेलमा बसेर समिति बनाइयो, त्यसको विरोध पनि भयो र सम्भवतः त्यो समिति अहिले खारेज पनि भएको छ। त्यसलाई कसरी हेर्नुभएको छ यहाँले?
त्यो त पार्टी निर्माणको प्रक्रियामा धेरैवटा कुरा सिक्नुपर्छ होइन। यो कतिवटा नीति हामीले बनाउनुपर्छ होला भित्र, कतिवटा हाम्रो संस्कार बसाल्नु पर्नेछ होइन। यो यसरी नै माझेर अगाडि जाने हो। यसबाट सिकेर पार्टीले अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अर्को पनि हल्ला छ, तपाईँहरूको पूर्व प्रवक्ता मुकुल ढकालज्यूको आगमन हुँदैछ भनेर सुनिएको छ रास्वपामा, खासमा कुरा के हो त्यो?
त्यो मैले चाहिँ सुनेको छैन। सभापतिसँग कुरा भएको भए बेग्लै कुरा, मसँग चाहिँ कुरा भएको छैन।
भनेपछि अहिले पार्टीभित्र तपाईँहरूको समितिभित्र यस्तो कुरा आएको छैन, मुकुल ढकाल पार्टीमा आउने नआउने, किनकि विज्ञप्ति पनि देखिएको थियो धेरै सांसदहरूको।
त्यो कुरा भएको छैन हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म जुन यात्रामा छु त्यो एउटा जनप्रतिनिधिको यात्रा हो, वीरगन्जदेखि काठमाडौँसम्म जनताको आवाज सदनसम्म पुर्याउने यस्तो यात्रा फेरि फेरि पनि गर्ने नै छु। तपाईँहरूको साथ र तपाईँहरूको सुझावको अपेक्षा गर्छु र तपाईँहरूको के ठुलो समस्या छ त्यो समस्या म सदनसम्म पुर्याउने प्रतिबद्धता पनि जनाउँछु। र साथसाथै मलाई लागेको हाम्रो अति दलीयकरण जुनसुकै क्षेत्रमा पनि दल नचिनेसम्म, कुन पार्टीको नभनेसम्म यो समान रूपमा समान हैसियतमा सेवा सुविधा नपाउने जुन छ, पहुँच नहुने छ, यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ भनेर सम्पूर्णमा म निवेदन पनि गर्न चाहन्छु। एकताले विचार गर्नुहोस् यो विषयमा।
हस्, धन्यवाद।
हस्, नमस्कार, thank you.